तपाईँहरू सबैलाई नमस्कार। जुन चाहिँ पहाडमा एउटा महाभारत चलिरहेको थियो बनाउनेहरू अनि भत्काउनेहरूको बिचमा, बनाउनेहरू भत्काउनेहरूले अलिकति हल्लिँदाखेरि पुरो विश्व जितेको जस्तो गरेर जुन किसिमको यहाँनिर है 40 वर्षदेखि सबभन्दा बेरोजगारी रेट सबभन्दा बेसी भएको अवस्थाको यो देशमा आफ्नै दाजुभाइहरूले पाएको नोकरी सिस्टम नभएको ठाउँमा आफ्नो दाजुभाइहरू जसले 25 वर्षसम्म शिक्षालाई बचाएर राखे, पहाडमा 25 वर्षसम्म कतिपय WBS officer, engineer, doctor, police जन्माउने ती शिक्षकहरू विरुद्धमा जुन किसिमको एउटा नकारात्मक फ्याक्टविहीन कुनै पनि रिट पिटिसनमा पढ्नुहोस्, एउटा पनि सपोर्टिभ डकुमेन्ट्समा जुन किसिमको अफवाहहरू फैलाएर एउटा रिट पिटिसन गरेको थियो, त्यसको माथि जुन निर्णय आएको थियो त्यस निर्णयलाई हामीले सिङ्गल जजको निर्णयलाई हामीले च्यालेन्ज गरेको थियौँ। त्यो हाम्रो संवैधानिक अधिकार हो अपिल कोर्टमा, र अपिल रेजिस्टर पनि भयो र हामीले स्टे पिटिसन मागेको थियौँ र स्टे पनि भएको छ। र स्टेको जुन जजमेन्टको फाइन्डिङ्स तपाईँहरूले पढ्नुहुन्छ भने त्यो पनि पढ्ने तपाईँहरूलाई म यहाँ निवेदन गर्न चाहन्छु। पहिला अर्डर अपलोड भइहालोस्। र यही भन्न चाहन्छु, यो भत्काउनेहरू अनि बनाउनेहरूको बिचको महाभारतमा बनाउनेहरूको जितको सुरुवात भइसकेको छ। सत्य मैले भने प्रताडित हुनसक्छ, तर सत्य हारेको इतिहास छैन। तपाईँहरू सबैलाई जतिजनाले हामीलाई के अरे मेसेज गर्नुभयो, जतिजना पनि पहाडमा सकारात्मक सोच लिएको राजनीति हुनुपर्छ, तर राजनीति कसैको घर उजाडेर होइन, कसैको चुला निभाएर होइन, राजनीति राजनैतिक प्रकारले सैद्धान्तिक रूपमा लड्नुपर्छ। अनि आफ्नै दाजुभाइहरूको गाँस र बाँस खोज्ने यो ठिक प्रथा होइन भनेर जतिजनाले पनि यहाँ सहानुभूति देखाउनु भएको थियो, जतिजना पनि लागिरहनु भएको थियो, सबैजना धन्यवाद दिन चाहन्छु। विशेष गरेर माननीय जिटिए चिफलाई धन्यवाद दिन चाहन्छु। जिटिएले लगभग 19 तारिकको दिन अर्डर भएको 48 घन्टाभित्रमा अपिल फाइल गरेको थियो है। 24 घन्टाभित्रमा काम सुरु गरेर 48 घन्टा पनि नबित्दै अपिल फाइल भएको थियो। अनि 22 तारिकको दिन टिचरहरूको पनि अपिल फाइल भएको थियो र जिटिएको अपिलको सुनवाई हुँदा को क्रममा आज यो यसरी निर्णय भएको छ र हामी धन्यवाद दिन चाहन्छौँ उहाँ जिटिए चिफलाई पनि, जो विगत 4 दिनदेखि कलकत्तामा रहेर आज मात्रै उहाँ पनि अहिले भर्खरै सिलगढी आइपुग्नु भयो है। हामी सँगै थियौँ र त्यसले गर्दाखेरि सबैलाई शुभकामना। यो लडाइँ जारी छ, यो लडाइँ लड्छौँ, तर एउटा कुरा याद गर्नुहोस्, यो पोजिटिभ र नेगेटिभ बिचको लडाइँ हो, यो भत्काउने अनि बनाउनेको बिचको लडाइँ हो र यसमा जित बनाउनेहरूको हुन्छ। आज जुन पहाडमा एउटा ग्रुप सी र ग्रुप डीको नोकरी दिनु लागि फलाम चबाएको जस्तो भइरहेको अवस्थामा यो किसिमको यो जुन किसिमको रिट पिटिसनमा म तपाईँहरूलाई भन्न चाहन्छु, 2010देखि यताको नोकरी खानुपर्छ भनेर जुन रिट पिटिसन गरिएको छ, लगभग 1800देखि 2000 शिक्षकहरूको यहाँ के अरे यो के अरे नोकरी दाउमा थियो। तर जुन किसिमले सम्मान न्यायालयले डिभिजन बेन्चले आज उहाँहरूको स्टे अर्डरमा त्यो सबै कुराहरू मेन्सन गर्नुभएको छ, यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू अर्डर पढ्नुहोस्, तपाईँहरूले आफै बुझ्नुहुन्छ माननीय डिभिजन बेन्चले कुन दिशामा सोच्नु हुँदैछ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँ यो शिक्षकहरूको योगदानलाई कदर गरिदिनुको धन्यवाद दिन चाहन्छौँ र आजको निम्ति एउटा इन्टरिम रिलिफ मिलेको छ। हामी आशावादी छौँ यो लडाइँमा हामी जित्नेछौँ। धन्यवाद।